नमस्कार सबैजनालाई, तपाईहरुलाई आज मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहे। सर्वप्रथम यो भिडियो सुरु गर्नुभन्दा अगाडि ती सम्पूर्ण जसले विगतको हाम्रो 2 हप्ता अगाडि जुन जेनजीको आन्दोलनमा 2 हप्ता अगाडि जुन हाम्रो 72 जनाले ज्यान गुमाउनु भयो, उहाँहरूको परिवारप्रति र उहाँहरूको आफन्तजनप्रति मेरो हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। यो च्यानलमा मुख्य गरेर तपाईहरुले अगाडिदेखि मलाई फलो गरिराख्नु भएको छ भने तपाईहरुले देख्न सक्नुहुन्छ, यो च्यानलमा त्यस्तो धेरै खालको कन्टेक्सहरू मैले लगाउँदिनँ राजनीतिसम्म, तर अहिले आएर राजनीतिक बहस गर्नुपर्ने जरुरी भएको छ। जुन राजनीतिक बहसले हामी कतातिर जाँदैछौँ भन्ने कुराहरू निचोड हुन्छ। सो आज कुनै पनि त्यस्तो रियाक्सन छैन र यो सँगसँगै तपाईहरु सम्पूर्णलाई दसैँको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। देश विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूलाई दसैँको धेरै धेरै शुभकामना छ। इभेन अहिले जुन सिचुएसनमा छ देश, दसैँ मनाउने हर्ष उल्लासको साथ मनाउने समय छैन। जुन सिंहदरबार जलिरहेको छ, हाम्रो देश जलेर खरानी भयो हैन। र त्यो सँगसँगै केही राम्रो कुराहरू के भयो भने वर्षौंदेखि जरा गाडेर बसेको राजनीतिक दलहरू चाहिँ ध्वस्त भए भन्न मिल्दैन, केही हाँगाहरू भाँचिए जुन मूल जराहरू काटिएको छैनन् र मूल जराहरू काटिनको लागि समय आउँदैछ, आगामी चुनाव आउँदैछ। र नेपालको राजनीतिक हेर्ने हो भने मेरो उमेरभन्दा मभन्दा अगाडि 2000 म जन्मिनुभन्दा अगाडि, मेरो बाबाहरू जन्मिनुभन्दा अगाडिदेखि नै, मेरो हजुरआमाहरूले देखेको समयदेखि नै यो खालको चाहिँ परिवर्तनहरू भएको थिएन, यो खालको राजनीतिक उतार चढाव भएको थिएन। नेपालको राजनीतिक हेर्ने हो भने राणा धेरै अगाडि जानु पर्दैन, राणा शासनदेखि यहाँ आइसक्दाखेरि, हेर्दाखेरि के भयो त, हैन, देशमा कसरी परिवर्तन भयो भन्ने कुराहरू चाहिँ अलिकति आजको यो भिडियोमा म प्रस्तुत गर्न गइरहेको छु। 2007 साल अगाडि राणाहरूले यसरी दबाएर राखेको थियो देशलाई। राणाहरूको अन्तर राजा चाहिँ छन्, तर राणाहरूको अन्तर्गत चाहिँ उनीहरूको मातहतमा हुन्थे। र 2007 सालको आन्दोलन पछाडि त्यो शासनलाई फ्याल्नको लागि एउटा ठुलो आन्दोलन भयो। 2007 सालमा राणाकाल सकिसके पछाडि राजतन्त्र सहितको प्रजातन्त्र आयो। 2007 साल पछाडि जब राजतन्त्र सहितको प्रजातन्त्र आयो, प्रजातन्त्र आइसके पछाडि 2016 सालमा आम निर्वाचन भयो। त्यतिखेर 2016 सालमा गएर सबैलाई वामपन्थीहरू भनेर जुन अहिलेको नयाँ राजनीतिक दलहरू छन् यिनीहरूको त्यतिखेरदेखि जुर्मुराएका हुन् 2016 सालदेखि। मेरो हजुरआमाले कुरा गरेको सम्झन्छु म, हामीले भोट दिएको भन्नुहुन्थ्यो र हर्षोल्लासका साथ नेपाली काङ्ग्रेसले चाहिँ अत्यधिक मत ल्याएर विजय भएर बीपी कोइराला चाहिँ देशको प्रधानमन्त्री हुनुभयो। हाम्रो नेपाल देशले धेरै खालको चुनावहरू भोगेको छ। 2007 सालदेखिको इतिहास हेर्ने हो भने हैन, गृह युद्धमा पर्यौँ, माओवादीको युद्ध भयो र अब चाहिँ के गर्ने कि, किनभने हामीले यो सबै दलहरूको व्यवस्थापनहरू देखियौँ। 2006 तिर चाहिँ माओवादी शान्ति वार्तामा आइसके पछाडि फेरि चुनाव भयो, चुनाव भएर फेरि राजतन्त्रलाई फ्याल्ने कुराहरू भयो, कतिवटा हामीले हिंसाहरू देखिसक्यौँ कि। र अबको बाटो चाहिँ के छ कि, किनभने सबै हेर्दाखेरि यहाँ चाहिँ म्युजिकल चेयर जस्तो गरेर चाहिँ राजनीतिक दलहरूले चाहिँ कब्जा जमाएको देखियो नि त, हैन। केही पार्टीहरू मात्रै वरिपरि घुमेको देखियो अनि उनीहरूसँग मात्रै सक्षमता भएको खालको देखियो कि उनीहरू हामी मात्रै हो यो देशको लिडर चाहिँ, हामीले मात्रै देश चलाउन सक्छौँ जस्तो गरेर। तर यहाँ अहिले आएर कुरो के छ भने अब आउने जुन अस्ति जेनजी आन्दोलन पछाडि जसरी अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले चाहिँ फेरि चुनाव गराउनु पर्ने हुन्छ। चुनाव गराउने भन्दाखेरि सो अबको आउने चुनावमा जुन चुनाव आउँदैछ यो चुनावमा तपाईहरुले गर्नुपर्ने काम चाहिँ के हो भने सही क्यान्डिडेटलाई भोट दिनुपर्ने हो कि। मेरो अनुरोध के छ भने यही पुरानो पार्टी तपाईहरुलाई आस्था होला हैन, तपाईको मेरो हजुरबुवाहरू, हजुरआमाहरू, काकाहरू हैन को उमेरको मान्छेहरू हुनुहुन्छ होला, तर तपाईहरुले अब आउने चुनावमा चाहिँ के गर्ने हो कि आउने चुनावमा पनि यही पार्टीहरूलाई नै दिएर, माओवादी, काङ्ग्रेस र एमाले यिनीहरूलाई नै भोट दिएर चाहिँ तपाईले गर्ने हो। सही मान्छेलाई भोट दिएर, सही मान्छे चाहिँ को हो भने आउँछ कि तपाईहरुको माझमा कोही न कोही व्यक्ति, त्यस्तो व्यक्ति उठ्छ कि हैन, जुन हामीले चाहेको सुशासन खालको होस्, हामीले चाहेको यो बेतिथीलाई चाहिँ कन्ट्रोल गर्ने व्यक्तिहरू आउँछ कि, जनप्रतिनिधिहरू आउँछन् तपाईहरुको, त्यस्तो व्यक्तिलाई चाहिँ भोट दिनुहोस् हैन। अब पनि तपाईले यो भोटलाई चाहिँ अब पनि फेरि पनि ए भइहाल्छ नि, यिनीहरूले गर्छन्, यिनीहरूको झुटो आश्वासनमा आएर तपाईहरुले फेरि पनि यही पुरानो पार्टीलाई भोट दिनुभयो भने हामी पनि फेरि 100 वर्ष पछाडि धकेलिन्छौँ। यो यत्रो 72 जनाको, यत्रो कुनै पनि आन्दोलनमा 72 जनाको अहिलेसम्मको नेपालको इतिहासमै कुनै पनि आन्दोलनमा यो उमेर समूहको मृत्यु भएको छैन कि आन्दोलनमा, चाहे त्यो राजालाई फाल्दाखेरि होस्, चाहे त्योभन्दा अगाडि मैले भनेका केही आन्दोलनहरू, ती कुनै पनि आन्दोलनमा यत्रो घटनाहरू भएको छैन। सो र यत्रो विध्वंस पनि कहिले भएको छैन कि त्यो फ्रस्ट्रेसन भइसकेको छ हामीलाई भित्रदेखि। अब कति वेट गर्ने, अब त सुशासन हुन्छ। विश्व कहाँबाट कहाँ पुगिसक्यो। हामी साधारण कुरामा नै हामी बाटो, बिजुली, पानी, यातायात, यही आधारभूत कुरामै हामी नेपाल चाहिँ स्ट्रगल गरिराख्ने। शिक्षामा गुणस्तर खै, स्वास्थ्यमा गुणस्तर खै, हैन, हाम्रो आय स्रोतमा गुणस्तर खै। तपाईँ र म जस्तो कतिपय व्यक्तिहरू चाहिँ आजको दिनमा चाहिँ भौतारिएर विदेश पुग्नु परेको छ रोजगारीको क्रममा। तपाईको मतले तपाईको छोराछोरीको भविष्य चाहिँ निर्धारित गर्छ। त्यसैले तपाईले मत दिँदाखेरि को व्यक्तिलाई दिने भनेर चाहिँ तपाईको मतमा भर पर्छ कि। सो हामी खरानी भएको छौँ, तर खरानी भएर फेरि उठ्छौँ, ढिला भएको छैन। आजको दिनमा तपाईले आफ्नो मतलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नुहोला। म कुनै पनि पार्टीसँग आबद्ध छैन, मलाई कुनै पनि पार्टीको झोला बोक्नु छैन, तर मलाई मेरो देशको झोला बोक्नु छ। केही व्यक्तिले भनेका थिए यस्ता कुराहरू, तर बोकेनन् कि उनीहरूले पार्टीकै झोला बोके। यसरी सङ्गठन भएर, यसरी सङ्गठित बनाइएर भ्रष्टाचारहरूमा मुछिए, देशलाई दमन गरे हुन्छ नि। र त्यो कुराहरू चाहिँ यो आन्दोलनले देखाएको छ। त्यसैले अब आउने चुनावमा तपाईले चुन्ने व्यक्तिले, त्यो व्यक्तिले तपाईको भविष्य निर्धारित गर्दछ। त्यसैले आफ्नो मत सही ठाउँमा दिनुहोला भन्दै यो भिडियोलाई यति नै जानकारीमूलक मात्रै राखेँ मैले, यसलाई धेरै मैले उतो राखिनँ। धन्यवाद। तपाईहरुले च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोहरू अरू हेर्दै गर्नुहोला। अरू अर्को भिडियोमा भेटौँला। दसैँको शुभकामना। Thank you so much.